रोजगारीको खोजीमा भारतको हैदराबाद पुगेका खोटाङका एक युवाको गाडीको ठक्करबाट मृत्यु भएको छ। खोटेहाङ गाउँपालिका 7 खोटाङ बजार भण्डारेका 25 वर्षीय तिलक परियारको मृत्यु भएको हो। उनी साथीहरूसँग होटलमा कामका लागि हिँडेका थिए। स्थानीय अगुवा अमर सिंह बस्नेतका अनुसार पैसा कमाउने सपना बोकेर हैदराबाद पुगेको हप्ता दिन नबित्दै तिलकको मृत्यु भएको हो। तिलक गाउँकै सन्तोष परियार र कृष्ण परियारसँगै चैत 2 गते हैदराबादका लागि प्रस्थान गरेका थिए। चैत 5 गते हैदराबाद पुगेका तिलक चैत 6 गते सडक पार गर्ने क्रममा गाडीको ठक्करबाट गम्भीर घाइते भएका थिए। उनको उपचार गान्धी अस्पताल सेकेन्दराबादमा भइरहेको थियो, तर चैत 11 गते बिहान मृत्यु भएको जानकारी आफन्तले दिएका छन्। विपन्न आर्थिक अवस्थाका तिलक र सन्तोषले निर्वाचन प्रहरीको रूपमा काम गरी फर्किएपछि हैदराबाद रोजगारीका लागि प्रस्थान गरेका थिए। तिलक घरका दुई छोरामध्ये कान्छो छोरा हुन् र उनी 5 जना दिदीबहिनीका बीच जन्मेका थिए। उनका 5 वर्षका छोरा छन् र श्रीमतीसँग अलग्गै बसिरहेका थिए। हैदराबादतर्फ हिँडेको दिन तिलकको घरमा हावाहुरीले क्षति पुर्याएको थियो। उनीहरू रोजगारी दिलाउने ठेकेदारको नेतृत्वमा हैदराबाद पुगेका थिए। खोटाङ गाउँपालिकाबाट दर्जनौं युवा रोजगारका लागि हैदराबाद जाने गरेका छन्। आफन्तका अनुसार अस्पतालमा रहेको तिलकको शव बुझेर दाह संस्कार गर्न कठिन भइरहेको छ। पोस्टमार्टम र प्रहरी मार्फत कागजात तयार पार्न करिब 60,000 भारु खर्च लाग्ने भएकाले सहयोगका लागि पैसा पठाइदिन अनुरोध आइरहेको छ।